कोरिया जान नपाएका श्रमिकको अभियान ट्विटरको ट्रेन्डिङमा। वैकल्पिक माध्यमबाट विद्यार्थी भर्ना अभियान थाल्ने स्थानीय तहहरूको तयारी। बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन खोजेको भन्दै गोविन्द केसी अलायन्सद्वारा विरोध प्रदर्शन। रक्षा मन्त्रालय आफैलाई राखेर प्रधानमन्त्रीले गरे मन्त्री परिषद विस्तार। यस्तो बन्यो ओली नेतृत्वको क्याबिनेट। धरहरामा राजेशले काटे केक। अस्ट्रेलियाको न्यू साउथ वेल्समा अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउने तयारी। पेन्सन अवधि घट्दा सेनामा जागिर छाड्ने बढे, प्रहरी सशस्त्रमा पनि घटाउन माग। झापामा छात्राको रहस्यमय मृत्यु। प्रदेश 2 लोकसेवाले खोल्यो उपसचिव सहित 28 जनाको विज्ञापन। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। भाषा परीक्षा उत्तीर्ण भए पनि 1.5 वर्षदेखि कोरिया जान नपाएका श्रमिकहरूले सामाजिक सञ्जाल ट्विटर मार्फत सरकारलाई ध्यान आकर्षण गराउने अभियान चलाएका छन्। सरकारले उचित पहल नगर्दा अन्य देशबाट कोरियाले कामदार लिइसक्दा पनि नेपालबाट नलगेको भन्दै सरकारको ध्यान आकर्षण गर्न प्रधानमन्त्री केपी शर्मा ओली र उनका राजनीतिक सल्लाहकार विष्णु रिमाललाई मेन्सन गर्दै ट्विटर मार्फत जस्टिस फर इपिएस पासर अभियान छोडेका छन्। उनीहरूले जस्टिस फर इपिएस पासरलाई मंगलबार नेपालको ट्विटर ट्रेन्डिङ 1 नम्बरमा ल्याएका छन्। अहिलेसम्म यो अभियानमा करिब 26,000 ट्विटर भइसकेको छ। कोभिड-19 पछि नेपाली श्रमिकले पाउने कोरियाको रोजगारमा अन्यल छ। 2076 फागुन पहिलो सातादेखि नै इपिएस प्रणाली मार्फत एकजना पनि श्रमिक नेपालबाट कोरिया जान पाएका छैनन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखा अनुसार नियमित भाषा परीक्षा पास गरेर लेबर कन्ट्याक्ट आइसकेका करिब 7,000 कोरियाबाट प्रतिबद्ध कामदारका रूपमा फर्किएका 3,000 श्रमिक यतै रोकिएका छन्। लेबर कन्ट्याक्ट आएपछि श्रमिकले certificate for confirmation of visa issuance CCVI form भर्नुपर्छ। त्यस अनुसार कोरियाले सीसीभाइ जारी गर्छ। सीसीभाइलाई जारी भएको 3 महिनाभित्र भिसा लाग्नुपर्छ। तर महामारी सुरु भएपछि सीसीभाइ समेत आइसकेका करिब 1,000 श्रमिकको लेबर कन्ट्याक्ट रद्द भएको छ। उनीहरू फेरि भाषा परीक्षा पास भएपछिकै अवस्थामा रोस्टर लिस्टमा फर्किन बाध्य छन्। यस्ता श्रमिकको अब 1 वर्षभित्र अर्को लेबर कन्ट्याक्ट आइसक्नुपर्ने हुन्छ। कोरियन भाषा परीक्षा पास गर्दैमा कोरिया जान पाइन्छ भन्ने ग्यारेन्टी हुँदैन। प्रतीक्षा सूचीमा नाम चढेर लेबर कन्ट्याक्ट आएपछि प्रतिक्रिया र स्वास्थ्य र चारित्रिक मापदण्ड पूरा गरेर मात्र जान पाइन्छ। अझै पनि प्रतीक्षा सूचीमा रहेका करिब 5,000 जनाभन्दा बढी श्रमिकको लेबर कन्ट्याक्ट आएको छैन। रोस्टरमा नाम चढेको 2 वर्षभित्र लेबर कन्ट्याक्ट नआएमा श्रमिक प्रतीक्षा सूचीबाट हट्नुपर्छ। फेरि भाषा परीक्षा पास गरेर मात्रै प्रतीक्षा सूचीमा नाम आउने प्रक्रिया हुन्छ। भाषा परीक्षा पास गरेर पनि कोरिया जान नपाउने चिन्ताले करिब 12,000 युवालाई सताएको छ। सरकारले उचित पहल नगरेकाले आफूहरू समस्या परेको चितवन राप्ती नगरपालिकाका सीताराम नेपाल बताउँछन्। कोरिया जानबाट रोकिएका काठमाडौँका अजय सोडारी भन्छन्, हामीले यसमै भविष्य बन्ला भनेर धेरै समय र लगानी लगाएर भाषा परीक्षा पास गर्यौं, तर आज खुल्ला भोलि खुल्ला भनेर कुर्दा कुर्दै 15 महिना बितिसक्यो। सरकारले समस्यालाई गम्भीर रूपमा लिँदै नलिएकाले दुःख पायौं। कोरियामा कोरोना महामारी फैलिएको भन्दै नेपाल सरकारले आफैले 2076 फागुन पहिलो सातादेखि त्यहाँको रोजगारीमा जान रोक लगाएको थियो। छलफल नै नगरी श्रमिक रोकेको भन्दै सुरुमा कोरियाले असन्तुष्टि जनाएको थियो। अहिले कोरियामा महामारी नियन्त्रणमुख भए पनि उसले नेपाली श्रमिक लैजान चासो देखाएको छैन। सरकारले भने श्रमिक पठाउन र प्रतीक्षा सूचीको अवधि लम्ब्याउन निरन्तर पहल भइरहेको बताउँदै आएको छ। आगामी असार 1 गतेदेखि शैक्षिक सत्र 2078 सुरु हुँदैछ। अधिकांश विद्यालय 1 असारबाट भर्ना र पाठ्यपुस्तक वितरण कार्यक्रम अघि बढाउने तयारीमा छन्। शिक्षा मन्त्रालयले समयमै विद्यार्थीहरूलाई पाठ्यपुस्तक उपलब्ध गराउनका लागि आवश्यक प्रबन्ध मिलाउन र महामारी सामान्य नभएसम्मका लागि वैकल्पिक विधि अनलाइन कक्षाबाट शैक्षिक कार्यक्रम अगाडि बढाउन आफ्ना विभागहरूलाई निर्देशन दिइसकेको छ। स्थानीय तहहरूले पनि आफ्नो क्षेत्रका विद्यार्थीहरूलाई मन्त्रालयको निर्देशन अनुसार भर्ना अभियान सुरु गर्न भनेका छन्। यस अनुसार सबै विद्यालयले जेठ मसान्तसम्म आन्तरिक मूल्याङ्कनको परीक्षाफल प्रकाशित गरी 1 असारबाट भर्ना अभियान सुरु गर्नुपर्नेछ।
बीएनसी मेडिकल कलेजलाई सरकारले सम्बन्धन दिन खोजेको भन्दै गोविन्द केसी अलायन्सले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। गोविन्द केसी अलायन्स आबद्ध युवाहरूले बिहिबार काठमाडौँको माइतीघरमा बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन खोजेको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा उनीहरूले संविधानमाथि केपी ओली, कानुनमाथि दुर्गा प्रसाई, ओलीको मिसन सिटामोलमा कमिसन लेखिएका, ओलीको मिसन सिटामोलका कमिसन लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। केही बेर प्रदर्शन गरेपछि प्रहरीले प्रदर्शकहरूलाई नियन्त्रणमा लिएको थियो। यसअघि बिहिबार नै चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जेठ 28 गते चिकित्सा शिक्षा आयोगको जबरजस्ती बैठक राखेर बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गराउन खोजेको भन्दै विरोध जनाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्रीले बिहिबार मन्त्री परिषद विस्तार गरे पनि रक्षा मन्त्रालय भने आफै विस्तार गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीको गत वैशाख 31 गठित मौजुदा मन्त्री परिषदमै नयाँ नियुक्ति, हेरफेर र कार्य विभाजन मन्त्री परिषद विस्तार गरेको राष्ट्रपति कार्यालयले बिहिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यससँगै ओली नेतृत्वको मन्त्री परिषद राज्य मन्त्री सहित 25 सदस्यीय बनेको छ। ओलीको 25 सदस्यीय मन्त्री परिषदका 3 जना उप प्रधानमन्त्री रहेका छन्, जसमा विष्णु पौडेल उप प्रधान सहित अर्थ राजेन्द्र महतो शहरी विकास, रघुवीर महासेठ परराष्ट्र मन्त्री रहेका छन्। यसैगरी खगराज अधिकारी गृहमन्त्री बनेका छन् भने शरद सिंह भण्डारी ऊर्जा तथा जलस्रोत, कृष्ण गोपाल श्रेष्ठ शिक्षा अनि कुमार झा खानेपानी, शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कायम भएका छन्। यस्तै राजकिशोर यादव उद्योग मन्त्री बनेका छन् भने लक्ष्मणलाल कर्ण भूमि व्यवस्थापन तथा सहकारी, बसन्त कुमार नेम्बाङ भौतिक पूर्वाधार, लीलानाथ श्रेष्ठ कानुन मन्त्री कायम हुँदा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल पत्नी नैनकला थापा सञ्चार मन्त्री बनेकी छिन्। वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए, तर धरहराको काम भने सकिएको छैन। सर्वसाधारणका लागि धरहरा चढ्न खुल्ला गरिएको छैन। नेपाली चलचित्रका सफल नायक राजेश हमालले भने बुधबार परेको आफ्नो जन्मदिन विशेष तरिकाले मनाए। उनले जन्मदिनको केक काट्नका लागि धरहरालाई रोजेका छन्। धरहराको टुप्पोमा पुगेर काठमाडौँ निहाल्दै नायक राजेश हमालले केक काटेका छन्। हमालले केक काट्ने क्रममा उनकी पत्नी मधु भट्टराई पनि उनको साथमा नै रहेको देख्न सकिन्छ। धरहरामा काम गर्ने मजदुरहरूको हौसला बढाउनका लागि भन्दै हमालले धरहराको टुप्पोमा पुगेर केक काटेका हुन्। उनले केक काटेर धरहरा निर्माणमा खटिएका मजदुरहरूसँग खुसी साटेका थिए। नायक हमालले बुधबार बिहानै मन्दिर पुगेर पूजा गरेका थिए भने बेलुकी उनले परिवारसँग जन्मदिनको सेलिब्रेसन गरेका थिए। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यले आगामी 6 देखि 8 हप्ताभित्रमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई ल्याउने तयारी थालेको छ। न्यू साउथ वेल्स राज्यका अर्थमन्त्री डोमिनिक पोरेटेटले न्यू साउथ वेल्स राज्यका सुरक्षा निकाय र स्वास्थ्य विभागबीच अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउने प्रारम्भिक योजना सुरु गरिएको बताए। यद्यपि यो योजना सङ्घीय सरकारबाट पारित हुन बाँकी छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरू अस्ट्रेलियन अर्थतन्त्रको मेरुदण्ड भएको भन्दै उनले भने, हामी उनीहरूलाई ल्याउन तयार छौँ र यो न्यू साउथ वेल्स र सिङ्गो अस्ट्रेलियाको अर्थतन्त्रका लागि महत्त्वपूर्ण छ। उनका अनुसार ल्याइएका विद्यार्थीहरू छात्र आवासमा क्वारेन्टाइनमा बस्नेछन् भने यसको सम्पूर्ण खर्च युनिभर्सिटीले बेहोर्नु पर्नेछ। पोरेटेटको अनुसार सबैभन्दा पहिलो विद्यार्थीलाई चार्टर विमानमा ल्याइनेछ, त्यसपछि बिस्तारै व्यावसायिक उडान मार्फत ल्याइनेछ, उनले भने। अधिकारीहरूको अनुसार यो योजना अन्तर्गत 2 हप्ताको अवधिमा करिब 250 जना विद्यार्थी अस्ट्रेलिया आउन पाउनेछन्। सैनिक जवानको पेन्सन अवधि 16 वर्ष बनाउने प्रस्तावलाई सरकारले पटक पटक अस्वीकार गर्यो। सेनाले जतिपटक रक्षा मन्त्रालयमा त्यस सम्बन्धी प्रस्ताव उठाउँथ्यो, अर्थ मन्त्रालय पुगेर अड्किन्थ्यो। हरेक पटक अर्थको एउटै जवाफ हुन्थ्यो, मुलुकलाई आर्थिक भार बढ्ने भएकाले प्रस्तावमा स्वीकृति दिन सकिन्न। प्रधान सेनापति पूर्णचन्द्र थापा पनि सुरुमा पेन्सन अवधि घटाउने विषयमा सकारात्मक थिएनन्। तर प्रधान सेनापतिसँग सिपाही त्रैमासिक रोल कल जस्ता हरेक कार्यक्रममा पेन्सन अवधि घटाउने माग हुन थाल्यो। आर्थिक वर्ष 2076-77 मा तल्लो दर्जाका 1232 सैनिकले पेन्सन अवधि नपुग्दै जागिर छाडे। त्यसपछि सेनाले मध्यमार्गी विकल्प सहितको प्रस्ताव रक्षा मन्त्रालयमा पठायो। 16 वर्षमै अवकाश लिन मिले पनि पेन्सन लिन चाहिँ 20 वर्ष कुर्नुपर्ने व्यवस्था राख्न माग गर्दै प्रस्ताव गएपछि चाहिँ अर्थ मन्त्रालयले पनि रोकेन। 29 पुस 2077 मा सेनाको यो प्रस्ताव मन्त्री परिषद बैठक र राष्ट्रपति कार्यालयबाट पनि स्वीकृत भयो।
झापाको दमक स्थित लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेडियोलोजी तेस्रो वर्षमा अध्ययनरत एक छात्राको रहस्यमयी मृत्यु भएको छ। दमक नगरपालिका 5 स्थित एक घरमा कोठा भाडामा लिएर अध्ययन गर्दै आएकी इलामकी सेजला कोइरालाको बुधबार साँझ रहस्यमय मृत्यु भएको छ। इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नवराज कार्कीका अनुसार सेजालको शव धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परीक्षणको लागि पठाउने तयारी भइरहेको छ। प्रहरीले मृत्युको कारणबारे अनुसन्धान सुरु भइसकेको जनाएका छन्। प्रहरी नायब उपरीक्षक कार्कीले सेजललाई बेलुकी करिब 5 बजे साथीले मोबाइल सम्पर्क गरेका थिए। त्यस क्रममा मोबाइल नउठेपछि साथी कोठामा पुग्दा उनलाई शौचालयको कम्बोर्डमा बेहोस अवस्थामा भेटेको र तत्कालै लाइफलाइन अस्पताल पुर्याए पनि बचाउन नसकेको साथीहरूको भनाई उद्धत गर्दै प्रणव कार्कीले जानकारी दिए। प्रदेश 2 को लोकसेवा आयोगले उपसचिव सहित 28 जना कर्मचारीको लागि विज्ञापन खोलेको छ। बिहिबार सूचना जारी गर्दै आयोगले असार 16 गतेसम्मको समय तोकेर कर्मचारी नियुक्तिको लागि आवेदन खुल्ला गरेको हो। प्रशासन, स्वास्थ्य तथा अन्य प्राविधिक विषयमा समेत खोलिएको आवेदनमा अप्रविधितर्फ अधिकृत 6 जना, स्वास्थ्य बाहेकको सेवातर्फ 12 जना र स्वास्थ्य सेवातर्फ 10 जनाको लागि विज्ञापन गरिएको प्रदेश 2 लोकसेवा आयोगले जनाएको छ। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।